नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक इनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामीले एउटा फ्री VPN को बारेमा कुरा गर्नेछौँ, जुन तपाईहरु यदि गुगल प्ले स्टोरमा जानुभयो भने तपाईहरुले चाहिँ हजारौं VPN हरू पाउनुहुनेछ। त्यो मध्ये एउटा बेस्ट VPN जुन पर्सनली मलाई मनपर्ने, जुन VPN free र अनलिमिटेड छ। So let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, सबभन्दा पहिला तपाईहरुले चाहिँ गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ र गुगल प्ले स्टोरमा गएर तपाईले ओपेरा VPN लेख्नुहोला। जब तपाईले ओपेरा VPN लेख्नुहुन्छ र सबभन्दा पहिला आएको जुन यो VPN छ यसलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले यसलाई चाहिँ क्लिक गर्नु त्यसपछि तपाईले यसबाट चाहिँ यहाँबाट इन्स्टल गर्नुपर्ने हुन्छ, जुन मैले अलरेडी नै इन्स्टल गरिसकेको छु। र यसको तपाईले जुन रिभ्यूहरू हेर्नुभयो भने 4.4 छ अनि 5 मिलियनले डाउनलोड गरेको छ, which it is a great. र यसको बेस्ट पार्ट भनेको चाहिँ अल्टिमेट VPN हो। सो त्यसमा चाहिँ धेरै एडभर्टाइजमेन्टहरू पनि तपाईँलाई आउँदैन, एकदम फ्री छ। सो let's begin, यो कस्तो देखिन्छ भन्ने बारेमा। सो त्यसपछि तपाईँहरूले यहाँबाट ओपन गर्नुपर्ने हुन्छ, जसमा यहाँ डाइरेक्ट ओपन गर्न गइरहेको छु। र फर्स्ट टाइम जब तपाईँहरूले VPN install गर्नुहुन्छ यस्तो खालको तपाईँलाई एउटा इन्टरफेस आउनेछ। त्यसपछि तपाईँले गर्नुहोस् गेट स्टार्टेड। जब तपाईँ गेट स्टार्टेड गर्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ यहाँ VPN को बारेमा कुराहरू आउनेछ। सो म just going to skip this all. र तपाईँले स्केप अल गरिसकेपछि एउटा गट it गर्नुहोस् तपाईँले। सो the opera VPN ले तपाईँको बारेमा कनेक्सनहरू एलाउडको बारेमा भन्छ, यसलाई तपाईँले चाहिँ ओके गर्नु होला जुन यसको रिक्वेस्टको बारेमा। र जब तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँले चाहिँ यहाँबाट सजिलोसँग VPN चाहिँ कनेक्ट गर्न सक्नुहुनेछ। र साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई चाहिँ आफ्नो IP address देखाउनेछु, हालको जुन IP address. र IP address check गर्नको लागि तपाईँलाई गुगलमा जानुहोस् र लेख्नुहोस् what is my IP address. What is my IP address तपाईँले चाहिँ इन्टर गर्न सक्नुहुन्छ। जब तपाईँले इन्टर गर्नुहुन्छ, यो चाहिँ मेरो एउटा अहिले चाहिँ हालको IP address हो, यो चाहिँ मेरो जुन ओरिजिनल IP address हो। अरू मोर डिटेल तपाईँलाई चाहियो भने तपाईँले चाहिँ यहाँ तल क्लिक गरेर पनि तपाईँले गर्न सक्नुहुनेछ। र म तपाईँहरूलाई चाहिँ यो IP address अब चाहिँ म डिफ्रेन्ट देखाउने छु। म यसलाई मिनिमाइज गर्न गइरहेको छु। सो तपाईँले चाहिँ जब त्यसलाई कनेक्ट गर्नुहुन्छ, जब कनेक्ट गरेपछि यसले नजिकको जुन पनि टावर छ या नजिकको चाहिँ जुन पनि सर्भर छ त्यो सर्भरलाई कनेक्ट गर्नेछ। र साथीहरू, यसले चाहिँ नेटको स्पिड अनुसार र नजिकको चाहिँ जुन पनि जुन सर्भरको एभाइलेबलको अनुसार चाहिँ यसले केही टाइम ल्याउनेछ। र साथीहरू, जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले चाहिँ युएसएलाई अलरेडी कनेक्ट गरिसक्यो, यसले युएसएको VPN लाई यसले कनेक्ट गरिसक्यो। त्यसपछि तपाईँहरूले यसलाई चाहिँ मिनिमाइज गर्न सक्नुहुनेछ। जब तपाईँहरूले यसलाई मिनिमाइज गर्नुहुन्छ त्यसपछि चाहिँ अब हामी अहिले फेरि गएर हेरौँ। र साथीहरू, अब फेरि चाहिँ म चाहिँ मेरो IP एड्रेसलाई चाहिँ फेरि म चेक गर्दैछु। र जब तपाईँहरूले IP address check गर्नुहुन्छ, अब चाहिँ यसले चाहिँ डिफ्रेन्ट IP address तपाईँलाई दिनेछ, जुन चाहिँ पहिलाको भन्दा यो भिन्न IP address थियो। र साथीहरू, मैले फेरि IP address check गर्न गइरहेको छु र तपाईँहरूले देख्नुभएको छ अहिलेको चाहिँ IP address पहिलाको IP address भन्दा डिफ्रेन्ट छ। र तपाईँलाई यदि चाहिँ मोर डिटेल हेर्न चाहनुहुन्छ भने चाहिँ my IP address यस्तो लिङ्कमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। जस्तै म तलको लिङ्कमा क्लिक गर्न गइरहेको छु। र जब तपाईँले यो लिङ्क क्लिक भयो तपाईँले देख्न सक्नुभएको छ अहिले चाहिँ न्युयोर्क चाहिँ सिटी देखाइरहेको छ, जुन चाहिँ हाम्रो चाहिँ VPN चाहिँ अमेरिकनको जुन अमेरिकामा चाहिँ कनेक्ट भएको थियो। र अहिले चाहिँ यसले IP address चाहिँ जुन अमेरिकाको IP address मलाई देखाइरहेको छ, जुन मेरो IP address चाहिँ रियल IP address होइन। र यसरी तपाईँले सजिलोसँग चाहिँ फ्रीमा अनलिमिटेड VPN पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ, जुन ओपेरा VPN को मद्दतले गर्दाखेरि तपाईँले सजिलोसँग तपाईँको एन्ड्रोइडको जुन तपाईँको ट्याब छ या एन्ड्रोइड मोबाइलमा तपाईँले सजिलोसँग VPN हरू चाहिँ युज गर्न सक्नुहुनेछ। र त्यसपछि अरू सेटिङहरू पनि छन् VPN, जस्तै तपाईँ मोर फिचरमा तपाईँ जानुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वाइफाई सेक्युरिटीहरू हुन्छ, जुन वाइफाई चाहिँ तपाईँले चाहिँ यहाँ मोर इन्फोमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको आफ्नो वाइफाई पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै कनेक्ट टु वाइफाई गरेर तपाईँले चाहिँ वाइफाईहरू पनि तपाईँले यहाँ सजिलोसँग चेक गर्न सक्नुहुनेछ। म अहिले चाहिँ वाइफाई कनेक्ट गर्न गइरहेको छैन। र साथीहरू, यो चाहिँ VPN को इन्टरफेस हो। तपाईँले देख्न सक्नुभएको छ VPN को इन्टरफेसमा पनि हामी चाहिँ युनाइटेड स्टेटमा चाहिँ कनेक्ट छौँ, जुन चाहिँ हाम्रो IP एड्रेसले पनि चाहिँ मेरो चाहिँ हालको IP address चाहिँ न्युयोर्क सिटी देखाइरहेको छ। भनेपछि तपाईँ हाम्रो चाहिँ VPN ले सही तरिकाबाट काम गरिरहेको छ। र तपाईँ VPN को इन्टरफेसमा जाउँ। VPN को इन्टरफेसमा गइसकेपछि तपाईँले अरू सेटिङहरू पनि देख्न सक्नुहुन्छ, जुन वाइफाई सेक्युरिटीको सेटिङहरू छ। तपाईँ चाहिँ यहाँ खेल्दै जानुहोस्। तपाईँले चाहिँ यसलाई अन गरेपछि तपाईँले ग्रेड ए या ग्रेड बी कुनमा तपाईँ सेफ हुनुहुन्छ त्यो तपाईँले चेक गर्न सक्नुहुनेछ। यसबाट तपाईँले चाहिँ अरू जुन ट्र्याकिङहरू जुन गर्छ, हाम्रो गुगलको जुन ट्र्याकिङहरू छ त्यो ट्र्याकिङहरूलाई पनि तपाईँले यहाँबाट ब्लक गर्न सक्नुहुनेछ। र यसरी सजिलोसँग हामीले चाहिँ फ्रीमा अनलिमिटेड VPN पनि हामीले युज गर्न सक्छौँ, जुन ओपेराको मद्दतले गर्दाखेरि तपाईँको कम्प्युटर, तपाईँको ल्यापटप, तपाईँको एन्ड्रोइडमा पनि तपाईँले सजिलोसँग युज गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले ल्यापटप या तपाईँहरूले चाहिँ आफ्नो डेस्कटपमा युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ VPN को युज गर्नको लागि चाहिँ ओपेराको चाहिँ ब्राउजर तपाईले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ इनबिल्ड VPN आउनेछ ओपेरामा र त्यसमा सजिलोसँग तपाईले युज गर्न सक्नुहुनेछ। र साथीहरू, यसरी नै हामीले फेरि VPN को मद्दतले गर्दाखेरि तपाईको कन्ट्रीमा ब्लक भएको वेबसाइटहरू या तपाई चाहिँ USA को कुनै च्यानलहरू हेर्न चाहनुहुन्छ या तपाई चाहिँ आउट अफ तपाईको जुन कन्ट्रीमा हुनुहुन्छ त्योभन्दा बाहिरको जुन च्यानलहरू हेर्न चाहनुहुन्छ त्यहाँ तपाईले सजिलोसँग चाहिँ एक्सेस गर्न सक्नुहुनेछ। र तपाईले आफ्नो प्राइभेसीहरूलाई पनि तपाईको गभर्नमेन्ट या तपाईको जुन इन्टरनेट प्रोभाइडरहरू हुनुहुन्छ उनीहरूले ट्र्याकिङ नगरोस् भन्न चाहनुहुन्छ भने यसरी तपाईको VPN को सहयोगले गर्दाखेरि तपाई आफ्नो डाटा र आफ्नो लोकेसनहरू तपाईले सेभ गरेर राख्न सक्नुहुनेछ। आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईसँग फेरि प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time। र साथीहरू, यदि तपाईहरूलाई यो भिडियो सम्बन्धी कुनै जिज्ञासा छ भनेपछि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईहरूमध्ये कुनै साथीहरू नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, किन भनेपछि हामीले यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर सधैँ तपाईसँग प्रस्तुत हुने गर्दछौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time।